जय पार्समान्डु हुड। भिडियोमा देख्नु भयो कि नै, अब हेर्दा चाहिँ यस्तो ओपी देखा।
She moves like a map with no border.
So hello and नमस्ते, welcome back to BG Vlog। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा, न्यू डे न्यू भ्लग। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै हुनुहुन्छ। अनि अहिले चाहिँ हालसालै मेरो बाइकको लुक चाहिँ यस्तो छ। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने मणिचुट दह, मणिचुट दह हो कि कहाँ हो भन्ने ठाउँ जानु लाग्यो है। केटाहरू चाहिँ यहाँ यत्रो धेरै छ, सोमे दाइ र कालो दाइ आउनु बाँकी छ, अरू सब आइसकेको छ। के छ केटा हो, म्याच चाहिँ जिस्किरहेका बाख्री। सो अब हामी चाहिँ यहाँबाट सबै सँगै जाने भन्ने प्लान छ। यहाँबाट उतासम्म चाहिँ अलिकति केटाहरू कोही अगाडि कोही पछाडि भयो क्या धेरै नै। सो त्यही भएर चाहिँ हामी यहाँ बसेर अब सँगै जाने प्लान गरिरहेको। अनि भ्लग पनि धेरै पछि हाल्यो किनकि अब यस्तो कन्टेन्ट सन्टेन्ट केही छैन, घुम्नसम्म कहीँ गएको छैन, क्यामेरा चाहिँ बसेको छ, अलिअलि रिल्सहरू हालेको छ है, त्यही नै हो। सो अब चाहिँ हेरिरहनुपर्छ भ्लग। सो त्यही हो, अब चाहिँ हेरिरहनुपर्छ गाइस भ्लग, हालिरहने छु। ट्याटु हेर्नुहोस्, मैले चाहिँ ट्याटु हानेको, नक्कली ट्याटु है त। सोही यहाँ छ, केटाहरू यताबाट गएछन्, बाटो यताबाट देखाएको छ म्यापले। केटाहरू बत्तीमा पाएपछि त्यो कुरै नगराउनु, हर्न बजाउनु सुन्दैन, बोलाएको पनि सुन्दैन। कुद्न पाएपछि एक कुरो कुदाइ कुदाइ, बाख्री हो क्या नम्बर वान त। अर्को दाँतहरू बन्यो क्या बाख्रीको, कस्तो कुदाएको हो त नि, टेन्सन भयो यार। आयो पागलहरू अर्को। हर्न बजा सुन्दैन पागलहरू। तिमी आफै होइन यताबाट बाटो छ नि हेरेको, हर्न बजा चाहिँ सुन्ने होइन। चल साडु।
एक मुठी तेल मात्रै फाले यार दुइटाले यार।
एक करोड नकुद न यार, अघि पछि नि हेर्ने गर न यार।
बोलेको सुन्दैन।
अर्को दाँत झारिदिउँ क्या, बढी नबोल है फेरि। देखाएर यहाँ ट्याटु फेरि हानिदिन्छु म त, चलिदिन्छु।
टोकिदिउँ क्या माकुराले।
जम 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 ल। ओ अब बिस्तारै आऊ है, बाइकको सक जानु लाग्यो गाइज, हामी त बिस्तारै जानुपर्छ। केटाहरू बत्ती बत्ती त्यस्तो झड्का हाने ह्या। तिमी चलाउँछौ? तिमी चलाउँछौ?
हाललाई जस्तो भएको
बिचमा त त्यस्तो भएन होला नि त, बिचमा त त्यस्तो भएको छैन होला नि त।
त्यो ठ्याक्क उक्लिन्छ नि, यस्तो छ नि, यस्तो माने क्या।
खुड्किलो। जहाँ जाँदै ठ्याक्कै बाटो सकिन्न के।
कहाँ जान्छ अन्त? सकियो क्या साँच्चीकै फर्कियो त।
गाइज हामी चाहिँ सबजना पहिलोचोटि जान लागेको भएर चाहिँ म्यापको हिसाबले हिँड्नु पनि भइरहेछ। गुगल म्याप पनि धेरै भर त गर्नु हुँदैन, तैपनि अब के गर्छ, सिचुएसन अनुसार हिँड्नुपर्छ। बवाल भएछ के यस्तो यस्तो गाउँ ठाउँ। समय दाइलाई कुरा भयो एकछिन।
सालेको खोपडी तोड, खोपडी तोड सालेका।
तातेर हो त्यस्तै हो। तात्यो केटा, यो साइलेन्सर तातेर यस्तो हुन्छ। हेर केटा, साइलेन्सर यसरी तात्छ।
अब 6 किलोमिटर।
साइलेन्सरमा हो, भाँचिन्छ के।
हेर ऐसले चोरहरू।
सो गाइज, हामी चाहिँ यहाँ ऐसलो टिप्न लगाइरहेको छु। ओ यार, वाइल्ड छ त यार ऐसलो त। तपाईँहरूले भिडियोमा देख्नु भयो कि नै थाहा भएन, तर मैले चाहिँ देखेँ, वाइल्ड बवाल छ यार। बवाल रहेछ यार। अँ भने दोस्त, एउटा एउटा खाऊ न।
जा अब फलाइदियो क्या।
यसलाई चाहिँ ऐसेलु भन्छ है। जिस्काएर है गाल्दै अर्का चस्मा लगाएर।
के मोडल अरे मा बौद्धलाई मोडल भन्दै नि। भिडियो बनाएर फोटो खिच्नु।
ल्याउने एउटा खाइदिउँ।
यता हाल न।
ओहो ल, एउटा खाएँ ल।
सँगै हाल न। ऊ एउटा अरे।
योबाट हुन्न त दोस्त, एउटा चार्ज हुन्न।
हुन्छ, मिठो छ है।
कसरी अन गर्नुपर्छ यसलाई?
साह्रै मिठो छ।
मिठो दामी।
अनि स्टोरी हाल ल, मेन्सन ब्याक गर्छु। वाल भ्यू देखिरहेको छ गाइज। क्यामेरामा त त्यति राम्रो देखाएन, नेचुरल यत्तिकै हेर्दा चाहिँ यस्तो ओपी देखायो कि गाइज होइन, यस्तो दामी देखिरहेको छ कि, यस्तो बवाल देखिरहेको क्या। ओए प्लटिङ हानेको जग्गा है, बवाल छ। हेर न कस्तो दामी देखायो है। वाउ नाइस यार, सही हो मा। नयाँ ठाउँ नयाँ एक्सपिरियन्स, बवाल हो यार। ओए त्यो डाँडा सही रहेछ त यार।
हो भने है ल्यान्डिङ हो क्या?
खास के गर्यो यार, दामी देखाएको थियो यार यो त।
त्यो तरकारी लाउने होला के, त्यो घेरौलाहरू के, घेरौला लौका काँक्रा यस्तोमा त फल्छ होइन?
अँ थाक्रा हो, थाक्रा के थाक्रा।
झाँक्रा हो झाँक्री के हालेर के अँ त्यही के त्यही
ओ my God, दामी लाग्यो यार।
भोरे त्यही नै हो।
कस्तो दामी बनाएको के है, झन्डासँग टाँगेर है।
देख्न दामी देखिरह।
त्यही भने। नजर नजर नजर, ए दाइ आइरहेको रहेछ त। उडाइदिउँ।
तर सही के यार यो डाँडा नि यार। वेट।
ओए यार, यो त पुरै हाइकिङको बाटो है क्या साडो। अनि हाइकिङको बाटोमा हामी पुरै बाइक कुदाइदिनु त सिक्ल्यो भने तनाव हुन्छ अहिले। सही भाइब छ यार, बवाल लाग्यो नि त मलाई त यार साडु।
क्या चिसो आनन्द आयो यार।
त्यही भने। सही हो। ल सो गाइज, हामीले चाहिँ त्यहाँ तल बाइक पार्किङ गऱ्यो। अनि यहाँबाट चाहिँ पर एकजना मान्छेको चाहिँ 100 रुपियाँ टिकट लाग्ने रहेछ। अनि हामी चाहिँ टिकट काटेर पनि हामी हिँडिसकेको छौँ। यहाँबाट चाहिँ 10 मिनट जति लाग्छ अरे हिँड्दै, 10-15 मिनट।
15 मिनट।
बाटो चाहिँ दामी देखियो यार। तिम्रो त दाँतै राम्रो। अनि
म सिङ्गर पो भन्छ त यार।
को
सरले के
को भोकले औडा भयो यार। भोक लागिरहेको बेलामा।
काफल रे, कहाँको काफल हो र?
ओए सन्जु, तिमी 5 किलो मासु किन्ने भनेको होइन?
ऐसो झर न। सम्झा सम्झेको त।
कसम भनेको त्यो अहिलेको जङ्गलमा त होइन, पुरै सन्धि मासु पोलेर खाने भाइब चाहिरहेको थियो कि मलाई त बवाल। अँ, भोक लागिरहेको बेलामा त्यही सम्झिँदै आहा, त्यो नुन खुर्सानीमा चोप्दै खाएको क्या।
आँखा नै भएर आँखा र स्वाहा भयो।
हेत्तेरी। सही हो। ओए। सही। बब्बाल यार। डेन्जर।
सही हो, सही हो, सही हो। केटाहरू खोइ।
गाइज, दामी ठाउँमा आइपुगेँ त। बवाल छ कि यो तोरण चाहिँ। सही देखियो कि। पक पक। साडु।
त्यो फोटोबाट भन्दा
बाख्री स्माइल। साडु।
हजुर।
यस्ता निक्यो। यस्ता निक्यो। तिम्रो कालो दाइ भने पुरै कालो देखिएको थियो।
मान्छे कालो देखिहाल्छ नि।
कालो दाइ पनि गोरो देखियो यार। फेरि यता हेर न। ओ, आनु।
पुरै अघि बनाएर पुगेन।
सो गाइज, त्यहाँ चाहिँ बिचमा चाहिँ दामी झन्डै झन्डा रहेछ होइन। अनि यहाँ पनि झन्डै झन्डा छ। जताततै झन्डै झन्डा, तर त्यहाँ फोटो खिच्नु चाहिँ दामी रहेछ क्या। तर यहाँ यस्तो दामी चिसो छ क्या यहाँ। कस्तो अन्धकार छ क्या पुरै अन्धकार। हँ? शुद्ध पिउने पानी त गाइस, शुद्ध पिउने पानी यो चाहिँ। केटा यता हेर न, सब हेर न। बाख्री म्याच है, जिस्काइरह्यो क्या। जय पार्स पाण्डु हुड। सही हो, जाम ल। दाँत देखाइदेऊ न बाख्री, यता हेर न, दाँत देखाइदेऊ न, देखाइदेऊ न यार एकचोटि मेरो भ्युवर्सहरूलाई पनि यसो। ल, ल, ल। ल, ल, ल।
पानीको बोतल कता लगाइदियो?
ओए यार, के हो रे यस्तो बाख्रीको डान्स त? ए यार, दामी। फाइनली हामी आइपुग्यो त गाइज। सही हो यार, आम्मा बबाल हो यार। ओए, सही हो यार, खतरा रहेछ यार। जय पार्स पाण्डु हुड।
मागेर लाएर।
भरिया दैले बिसौरे भारी। यस्तो नाच्दै के हो? गाइस, ट्याटो हेर्नु नि, ट्याटो। तिम्रो पनि छ? ओए, खोइ त नि घडी निकाल न। ओए, ल गाइस, ट्याटो हेर। ओए, काले दाइको हेर्नु। खोइ काले दाइ, तिम्रो त कालो भएर देखाएको छैन कि। गाइज, यो ठाउँको नाम चाहिँ मणिचुण्ड दह है त। यो ठाउँको नाम चाहिँ सबजनाले कन्ठ गर्नु होला।
कोही पनि नझुक्किनु होला। ठाउँ चाहिँ एकदम पिस छ कि, दामी छ कि, चिसो है। जस भन्नु न। बवाल छ यार, यहाँ हेर न, आम्मामा, यहाँ हेर न। क्या सही देखेको क्या पानीमा नि। आम्मा, सब फोटो खिच्न व्यस्त छ काल दाइ र म चाहिँ भिडियो बनाउनु क्या। काल दाइ र म भिडियो बनाउनु व्यस्त अरे कि। कालै भारी पनि ठिक्क भयो कि। यहाँ हेर न, पानीमा कस्तो दामी देखेको है। सो गाइज, हँ? बौद्ध? केटाहरूलाई भनौँ न, जहाँ गए नि हुन्छ हौ। ल गाइज, हामी चाहिँ फर्किन लागेको अब। जे होस्, ठाउँ चाहिँ बवाल रहेछ, खत्रै लाग्यो मलाई चाहिँ होइन, केटाहरूलाई पनि दामी लाग्यो भन्दैछ। अनि हामीलाई चाहिँ ओभर भोक लाग्यो कि हामी यत्तिकै, हामीले चाहिँ अब यहाँ यस्तो पसलहरू छ भनेर यस्तो टाइपको सोचिरहेको थिएँ होइन, खानेकुराहरू पाउने, तर केही नपाउँदो रहेछ क्या। पानी छिट्टा हाने नि त, थाहा नि त। पानी पऱ्यो भने चाहिँ लास्टै चिप्लिन्छ क्या। झ्याउ छ, भिज्छ, रेनकोट कसैले पनि लिएर आएको छैन। केटा हो, आइज, च्यो, च्यो। च्यो, च्यो। अस्ति पनि यस्तै गराएको थियो कि केटाहरू। हाँ? अँ। गाइज, पानी पऱ्यो, अब भिडियो बनाउनु पनि पाउँदैन है। सुन दाइ, एउटा गोप्रो किनिदिनु न। अँ। साँच्ची हो। हामी चाहिँ अब मणिचुड दहबाट चाहिँ निस्किसकेको छौँ। अनि अलिकति पानी पऱ्यो, मौसम पनि खराब भयो कि। हामी चाहिँ अलिकति ब्याड डेमै घुम्न आइरहेको छ कि, किनभने अहिले सिजन पनि त्यस्तै त्यस्तै भइरहेछ, पानी पर्ने है, पानी पर्ने अनि घाम नलाग्ने, बाटोहरू पनि अफ रोड छ, चिप्लो हुन्छ है, अलि बेलामै हिँड्नुपर्ने हुन्छ। पानी पर्छ भनेर थाहा हुँदा हुँदा पनि रेनकोट नलिएर आउने एउटा मूर्ख चाहिँ मै हुँ। मलाई थाहा थियो, मसँग दुईवटा रेनकोट थियो, अनि ए भनेर मतलब नगरिकन नि ज्याकेट विन्डप्रुफ हो भनेर चाहिँ अनि नलिएर आएको। ठिकै छ। मोबाइलहरू यसो हाल्नलाई सोमे दाइको स्कुटरको डिक्कीमा हालिन्छ है। अब मोबाइलको ब्याट्री पनि सकिन सकिन लागिसकेको छ। हामीले सोचे जस्तो चाहिँ अब टक्क एक ठाउँमा बस्ने, खाजाहरू खाने, गिटार सिटार बजाउने, स्पिकर बजाउने होइन, नदौडाउनु हौ, त्यो टाइपले बस्ने भनेर चाहिँ हामी निस्केको, तर हामीले त्यस्तो सोचेको जस्तो चाहिँ भएन। सो त्यही भएर चाहिँ अलिकति झ्याउ भइरहेको छ, नत्र त ठाउँ त एकदम पिसफुल छ क्या गाइज, दामी छ क्या, बाटो पनि त्यस्तै है। गाइज, हामी चाहिँ होइन पानी पर्न लाग्यो भनेर निस्केको, यहाँ आएर त पुरा के अरे घाम लागिरहेको छ, अनि सिमसिम पानी पनि परिरहेको छ। घाम पानी घाम पानी सालको बिहे भन्दै जन्तीमा फेरि जान मन पर्यो। पाउँछ हौ। मेरोमा छ, ए, चार्जै छैन कि अर्को फोनमा फेरि। चार्ज गरेर राखेको थियो। चार्ज गर्नु त गरेँ हौ मैले। ढुक्क हो त नि, डाटा छ त नि त्यसमा। तेल बचाएको केटाहरूले। सोमे दाइ, सोमे दाइ, न्युट्रलमा राखेर हिँड्नु न। न्युट्रल राख्नु, न्युट्रल।
अनि 2 रुपियाँ घट्या हो त अनि। घट्या भन्नाले पनि घट्न लागेको।
घटिसक्यो।
ए, घटी पनि सक्यो?
अँ।
17 भयो फेरि।
अँ। सोमे दाइ, न्युट्रलमा राखेर हिँड्नु है बिस्तारै।
है, पछाडि त अझै दुईजना आउँछ रे। कस्तो अगाडि आउँछ म।
पार्ट्स मान्डु हुड हो त नि। गाइज, हाम्रो चाहिँ अब छिटोभन्दा एकदमै छिटो है पार्ट्स मान्डु हुडको स्टिकर आउने छ। अनि हाम्रो पार्ट्स मान्डु हुड भनेर हाम्रो पेज पनि छ, कृपया फलो गरिदिनु होला। अरू त के भन्न चाहन्छु, बिजी भ्लगलाई सब्सक्राइब गरिदिनु होला। 1K पुग्न लाग्यो त नि। 5 रे, 3 हो।
ए, 3 पुग्यो?
97 भएको थियो यो बिहान हेर्दा।
गाइज, हामी चाहिँ घर पनि आइसकेका छौँ। अनि अहिलेको टाइम भनेको चाहिँ बेलुकाको 7:30 भइसकेको छ। हल्का पानी पनि परिरहेको थियो। अनि सबजना रफ्तार रफ्तार कुदाएर डाइरेक्ट घर निस्के। अनि फोनमा ब्याट्री पनि थिएन, त्यही भएर इन्डिङ पार्ट चाहिँ अलिकति बनाउन गाह्रै भयो मलाई, फोनमा ब्याट्री नभएर। सो आजलाई यति भन्दै मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु गाइस। अनि हाम्रो पार्ट्स मान्डु ग्रुपलाई सबजनाले सपोर्ट गरिदिनु होला र बिजी भ्लगलाई पनि सपोर्ट गर्नु होला। अनि त्यसपछि फेसबुकमा पार्ट्स मान्डु हुड भनेर सर्च गर्नु, एउटा नयाँ फेसबुक पेज खोलेको छ, सबजनालाई फलो गरिदिनु होला है त। आजलाई यति भन्दै म यहाँबाट बिदाई लिन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye. Love you guys. Bye.